नमस्कार। हरेक पक्षलाई हामीले सकारात्मक रूपले लिनुपर्दछ भन्ने हाम्रो मान्यता हो। सकारात्मक रूपले लिन सक्यौँ भने हामी कुनै पनि बाधा अडचनलाई हामी छेडेर अगाडि बढ्न सक्दछौँ। संसारमा धेरै घटनाहरू नकारात्मक हुन्छन्, सत्यमा आधारित हुँदैनन्, सबै उल्टो बाटो हिँडिरहेको जस्तो लाग्दछ। त्यसै कारणले हामीले हरेक पक्षलाई, हरेक विचारलाई, हरेक घटनालाई सकारात्मक रूपले लिन सक्यौँ भने हामीलाई जीवनमा तनाव पनि हुँदैन र हामीले गर्न खोजेको काम पनि सहज रूपले अगाडि बढाउन सक्दछौँ। सकारात्मक पक्ष अत्यन्त महत्त्वपूर्ण विषय हो, जसलाई हाम्रो धर्मशास्त्रले पनि सिकाएको छ। सोच सदा सर्वदा सत्यको बाटोमा हुनुपर्दछ, दृष्टिकोण उच्च हुनुपर्दछ, राम्रो हुनुपर्दछ, यसको अर्थ सकारात्मक हुनुपर्दछ भन्ने नै वास्तविकता हो। हामी सत्यलाई अँगाल्न नसक्नेको कारणले नै संसारमा हामी दुखी भएका छौँ, दुःखलाई पाइरहेका छौँ। र सकारात्मक कसरी हुन सकिन्छ, सकारात्मक हुनाले के फाइदा छ भन्ने कुरा सबैलाई थाहा भएकै विषय हो। तर पनि सकारात्मक सोच राख्नाले हाम्रो जीवनमा तनाव कम हुन्छ। सकारात्मक सोचले समाजलाई पनि राम्रो हुन्छ, सकारात्मक सोचले देशको लागि पनि राम्रो हुन्छ। देशको जिम्मा लिनेहरूले त अझ सकारात्मक सोचका साथ कार्य गर्नुपर्दछ। नकारात्मक विचारमा हामी जाने हुँदैन, सही बाटो यही हो। आज म यहाँहरूलाई एउटा महत्त्वपूर्ण कथा लिएर उपस्थित भएको छु, जसले हामीलाई सकारात्मक विचारमा जानु पर्दछ भन्ने कुराको प्रेरणा दिन्छ। यो कथा हो बीरवल मन्त्री र अकबर बादशाहको कथा। एक दिनको कुरा हो, बीरवल मन्त्रीले सधैँ के भन्ने गर्दथे भन्दाखेरि, जे हुन्छ त्यो राम्रैको लागि हुन्छ, जे हुन्छ त्यो राम्रै हुन्छ, हामीले त्यसमा विचलित हुनु जरुरी छैन भनेर भन्दै हिँड्नुहुँदो रहेछ बीरवल मन्त्री। अब बीरवल मन्त्री बार बार यस्तो कुरा गरेको देखेर अकबर बादशाह पनि त्यति राम्रो मान्दैन थियो, उनले गलत जस्तो लाग्दथ्यो, जे हुन्छ त्यो ठिकै हुन्छ भन्ने सोच त्यति राम्रो मान्दैन थिए अकबर बादशाहले। तर एक दिनको कुरो के भयो भन्दाखेरि अकबर बादशाहलाई एउटा केही काम गर्दै जाँदाखेरि उनको औँला काटियो, औँलामा ठुलै चोट लाग्यो, जसले गर्दाखेरि ऊ दुखित भए उहाँ राजा। तत्काल त्यही समयमा बीरवल मन्त्री पनि आइपुग्नु भयो र उहाँले के भन्नुभयो भने, के भयो महाराज भनेर सोद्धाखेरि, हेर औँलो काटियो मेरो, काम गर्दाखेरि ठुलो नोक्सान भयो। नै बीरवल मन्त्रीले के भन्नुहुन्छ भने, चिन्ता नगर्नुहोस् महाराज, जे हुन्छ त्यसको पछाडि कुनै न कुनै कारण हुन्छ, त्यो कारण राम्रोको लागि नै हुन सक्छ, यसको अर्थ जे हुन्छ त्यो राम्रैकै लागि हुन्छ भनेर भनिदिन्छ। राजालाई त्यत्रो औँलो काटिएको छ, कान्छी औँलो काटेर डुणो भइसक्यो, जे हुन्छ त्यो ठिकैको लागि हुन्छ भनिदिन्छ। राजालाई रिस उठ्यो, बीरवल मन्त्रीलाई जेलमा लगेर हालिदिन्छ। र राजाले आफ्नो औँलामा पट्टी बाँधेर औषधि सौषधि लाएर बस्छन्। केही दिनको लागि मन शान्त रहन्छ उहाँको। तर अब औँलो काटिएको अलि दुखित जस्तो पनि भए। केही समयपछि उनी शिकार खेल्न भनेर जङ्गलमा जानुहुन्छ। जङ्गलमा जाँदाखेरि अब उहाँको अब दल बलका साथ जानुभएको थियो होला, शिकार खेल्ने दलहरू थिए होला। जङ्गल यात्रा गर्दै जाँदाखेरि जङ्गलमा त्यो शिकारी दलका धेरै आफ्ना एडिसीहरू भनौँ अथवा उहाँको अङ्गरक्षकहरू जङ्गलमा हराए। राजा एकातिर, शिकारी दल एकातिर भइदिए। त्यतिकैमा अब त्यो अनकन्टा त्यो अहोर जङ्गलमा अचानक के भयो भन्दाखेरि अचानक त्यहाँ एउटा आदिवासीहरूले उनलाई घेरेर मानव बलि दिनको लागि भनेर लिएर जान्छ, बलि दिनको लागि लिएर जान्छ। मन्दिरमा कुनै उद्देश्यको लागि ती आदिवासीहरूले मानवको बलि दिने गरेको रहेछ मन्दिरमा। उनीहरूले देवताहरूलाई, आफ्नो देवतालाई अब उनले मानव सोचेर समातेर उनीहरूले बलि दिनको लागि भनेर लिएर गए। लिएर जाँदाखेरि अब मन्दिरमा पुगेपछि राजा एक्लै थिए। यसो घुमफिर गर्दाखेरि अब राजालाई चेक गरियो सबै। अब बलि दिनलाई त अब सही व्यक्ति चाहियो, त्यसको छानबिन भयो, बलि दिन ठिक छै छैन यो मान्छे भनेर हेर्दै जाँदा कान्छी औँलो डुँडो देखेर अब यो डुँडो भएको अथवा अपाङ्ग भएकोलाई बलि दिनलाई उपयुक्त हुँदैन भनेर त्यहाँ आदिवासीहरूले छाडिदिन्छन्। राजाको ज्यान बच्यो। राजाको ज्यान त बच्यो। केही समयपछि राजा फर्के, घर फर्के अथवा दरबार फर्के। दरबार फर्केपछि उनको मनमा झसक्क भयो, ओहो जे हुन्छ त्यो ठिकैको लागि हुन्छ भनेर बीरबलले भनेका थिए। मैले उनलाई त जेलमा हालेँ, बहुत गल्ती भयो क्या, साँच्ची जे हुन्छ भने त्यही थियो, म त बाँचेँ, यही औँलाकै कारणले बाँचेँ, जे हुन्छ ठिकै लागि हुन्छ, सही रहेछ कुरा भनेर अब प्रायश्चित गर्न भनेर राजाले गए र बीरवल मन्त्रीलाई जेलबाट मुक्त गरिदिएर भने मैले गल्ती गरेँ, बीरवल मन्त्रीले भनेको कुरा सही रहेछ, जे हुन्छ त्यो ठिकैको लागि हुने रहेछ, ठिकै भयो, म त एकदम ठिक भएँ। अरे बीरवलसँग राजाले माफी मागे। बीरवल, तिमीलाई जेलमा राखेकोमा म माफी चाहन्छु भने मैले मेरो औँलामा चोट लाग्नु अथवा औँला काटिनुमा को लागि मैले तिमीलाई यत्रो दुःख दिएँ, तर यसको कारण मैले बुझेँ, तर मलाई भन, मैले तिमीलाई जेलमा राख्दा चाहिँ किन राम्रो मान्यौ? जे हुन्छ त्यो ठिकैको लागि हुन्छ भनेका थियौ। जेलमा राख्दा उनले पनि त्यही भनेको थियो, जे हुन्छ त्यो ठिकै लागि हुन्छ। उनले सहज रूपले लिए। सकारात्मक सोच भने यही हुन्छ। जेल लगेर हालिदिए, उनले सहज रूपले लिए, जे हुन्छ त्यो ठिकै लागि हुन्छ भनेका थिए। अब मलाई त तिमीले त्यो म बचेँ, अब तिमीले चाहिँ मैले जेलमा हाल्दाखेरि जे हुन्छ त्यो ठिकै हुन्छ भनेका थियौ, के कारणले त्यो भन्यौ भनेर सोद्धाखेरि बीरवलले के उत्तर दिए भन्दाखेरि, महाराज यदि हजुरले मलाई जेलमा नराखेको भए त म चाहिँ फाँसीमा पर्ने रहेछु, मलाई चाहिँ बलि चढाउने रहेछन् त्यहाँ, किनकि महाराजको साथमा म पनि जान्थेँ शिकारको लागि। म त अरू अब ती दरबारीहरूले त हजुरलाई छोड्दैछन्, तर म त राजालाई छोड्दिनँ थिएँ। राजा जहाँ गयो म पछि पछि हिँड्थेँ, राजाको भक्त हुँ म। अब हुँदै जाँदा त समातेर लिएर जाँदा हजुरलाई पनि लान्थ्यो, मलाई पनि लान्थ्यो। लाँदाखेरि हजुरमा चाहिँ अब त्यो के अरे चोट लागेको थियो, हजुर त्यसै माफी, हजुरलाई के अरे माफी भइहाल्थ्यो, हजुर त्यो फाँसीबाट बचिहाल्नुहुन्थ्यो। अब म त सध्य थिएँ, त्यहाँ फाँसी खानेमा अथवा बलि चढाउनेमा त म पर्थेँ, त्यस कारण म बाँचेँ नि त सरकार, हजुर पनि मसँगै भइरह्यो भए त म त मर्थेँ, म त बलिमा जान्थेँ। त्यस कारण चिन्ता नगरी पर्छ, जे हुन्छ त्यो ठिकको लागि भनेको अर्थ यही हो महाराज। अब म पनि बचेँ, हजुर पनि बच्नुभयो, कति राम्रो भयो भनेर राजा बीरवल मन्त्रीले राजा भन्दा राजा छक्क परे, कस्तो सही कुरा गर्नुभएको रहेछ बीरवलले भनेर राजाले धेरै धेरै धन्यवाद दिए र सकारात्मक सोच भने यस्तो हुन्छ भन्ने कुरा राखे। बीरवल मन्त्री त्यस्ता थिए। त्यसकारण सकारात्मक सोच बहुत महत्त्वपूर्णको विषय रहेछ भन्ने कुरा यो कथाबाट थाहा हुन्छ। धन्यवाद।